जीटीएद्वारा टेटको परीक्षा गरेको 5 वर्ष पुगिसक्दा पनि परिणामको घोषणा नगरेको एवं आफूहरूलाई कुनै पनि प्रकारको व्यवस्था नगरिएको भन्दै दुई वर्षे रेगुलर डिएलएड अनइम्प्लोइड एसोसिएसनले आज दार्जीलिङ बजारमा पोस्टरिङ गर्यो। माध्यमिक अनि उच्च माध्यमिक परीक्षालाई ध्यानमा राखेर आफ्नो कार्यक्रमहरूलाई स्थगित राखिएको एवं उक्त अवधि भित्र पनि जीटीएले ठोस कदम नउठाए परीक्षाहरू समाप्त हुन साथ आन्दोलनमा उत्रिने साथै आमरण अनसनमा जाने उनीहरूले चेतावनी पनि दिए। यसका साथै सम्बन्धित विभागहरूमा पत्राचारहरू गरेको साथै आरटीआई गर्दा पनि कुनै जानकारी नगराएको उनीहरूले बताए। कि त रिजल्ट प्रकाशित गर, कि त यो परीक्षा सही छैन भने घोषणा गर्ने जीटीएलाई उनीहरूले माग पनि गरेका छन्। स्मरण रहोस्, 14 फरवरी 2021 आजकै दिन टेट परीक्षा सम्पन्न भएको थियो भने आजसम्म पनि परीक्षाको परिणाम सार्वजनिक गरिएको छैन।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। विशेष गरी आज हामी दुई वर्ष रेगुलर डिएलएड ट्रेन्ड अनइम्प्लोइड अर्गनाइजेसन बाट द्वारा आज यसरी फेरि दार्जिलिङमा हामीले पोस्टरिङ गर्ने कार्यक्रम गऱ्यौँ। सोही कार्यक्रम हिजो हामीले कालिम्पोङ जिल्लामा पनि गरेको थियौँ। यसरी नै आज हामीले दार्जिलिङमा यही जीटीए टेट सम्बन्धित नै आज 14 फेब्रुअरी 2021 मा गरेको जीटीए टेट सम्बन्धितमै आजकै दिनमा यसरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा राखिएको थियो है। अनि यसरी मेमो नम्बर 1438 1A-7 DSB GTA द्वारा यसरी हामीलाई जीटीए टेट गराएर आजसम्म पनि 5 साल पुगिन्जेलसम्म पनि यसको रिजल्ट कुनै पनि परिणाम नआउँदाखेरि आज हामी यहाँनिर एकदमै भिक्टिमाइज भइरहेको महसुस गरिरहेको छौँ। र विशेष गरी हामी देख्छौँ कि सामाजिक सञ्जालहरूमा देख्छौँ, आज कसैले जीटीए टेट यो फेक हो भन्ने कुराहरूलाई गर्छन् भने आज विभिन्न राजनीतिक दलहरूले यसलाई फेक टेट भन्ने घोषणा गर्छन् भने तर अब जो पोजिसनमा हुनुहुन्छ, जसले इक्जाम गरायो, आज उहाँहरू किन मौन छ? आज उहाँहरूले किन आज यो विषयमा भन्नु हुँदैन कि यो जीटीए टेट सही छ या गलत छ? आजसम्म 5 वर्षसम्म हामीलाई यसरी बेरोजगार बनाएर हामीलाई राखिरहेको, हामीले यहाँनिर भिक्टिमाइज गरेर राखिरहेको हामी यहाँ महसुस गर्छौँ। विशेष गरी आजको दिन हामीले यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ, हामीलाई यसरी एडमिट कार्ड दिएको थियो, यसरी एडमिट कार्ड इस्यु गरेको थियो। हामीले एडमिट कार्डमा यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले, 14 तारिक 2/2021 11:30 11:30 AM to 2 PM सम्म हामीलाई यसरी इक्जाम हलमा यसरी बसाइएको थियो, इक्जाम गराएको थियो। तर आजसम्म 5 साल लागिसक्दा पनि यसको रिजल्ट किन आउँदैन? यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हामीलाई सोझै जवाब दिएको हुनुपर्छ। अन्यथा हिजो हामीले कालिम्पोङद्वारा पनि हामीले भनिसकेका छौँ, हामी सडकमा ओर्लिएको हुनेछौँ, आन्दोलन गर्नेछौँ, आमरण अनसनमा बस्नेछौँ। र यसरी नै यहाँ तपाईँले देख्नुहुन्छ नोटिफिकेसनमा डेट 28/1/2021 मा यसरी प्रकाश गरेर यसरी मेमो नम्बर यसरी हालिदिएको छ। आज यसको रिजल्ट चाहिँ किन हुन सक्दैन? हामीलाई चाँडोभन्दा चाँडो यसको रिजल्ट चाहिएको छ। तपाईँले हामीलाई न्याय दिनुपर्छ। र यसरी नै जति पनि आज यहाँनिर पढेका शिक्षित युवा युवतीहरू छन्, बेरोजगार भएर पलायन हुन बाध्य भइरहेका छन्, तर भने प्रशासनले भने आजसम्म पनि हामीलाई कहिले पनि न्याय दिनु हुँदैन, कहिले पनि अब यसको ठोस प्रमाण देखाउनुहुन्न। आज यो के कारण छ, यो उहाँहरूले हामीलाई बताउनु पर्छ। हेर्नुहोस् तपाईँहरू यसरी राजा, हामी प्रजा, हामी प्रजालाई चाहिँ सदा है आज यस्तो खालको परीक्षा गराएर परिणाम गराएर यसको रिजल्ट नदिनु चाहिँ यो तपाईँहरूलाई साह्रै मजा भएको यहाँनिर हामीले महसुस गरिरहेको छौँ। तर तपाईँले हामीलाई बताउनुपर्छ, यसको रिजल्ट दिएको हुनुपर्छ। आज भारतको राजपत्र 2010, 2011, 2012 ले के भन्छ, एउटा प्राथमिक पाठशाला शिक्षक हुनुको निम्ति 2 इयर्स रेगुलर डिएलएड हुनु कम्पलसरी छ भन्छ। हामीले आज एनसिटी नर्म्स अनुसारमा हामीले 2 वर्ष रेगुलर डिएलएड कठोर तालिम लिएका छौँ। आज हामीले तालिम के को लागि लिएका छौँ त? आज हामीले तालिम यही एउटा प्राथमिक पाठशालाहरूमा शिक्षामा सुधार ल्याउनुको लागि, यसलाई गुणस्तरीय शिक्षा दिनुको लागि हाम्रै गोर्खे समाजका सन्तानहरूलाई आज हामीले यसरी नानीहरूलाई हामीले उहाँहरूलाई उज्जवल भविष्य दिनको निम्ति हामी कठोर दिनरात मेहनत परिश्रम गर्छौँ। तर भने आज यहाँनिर सोझैसँगले इक्जाम गराउँछ, इक्जाम गराएर 5 साल बितिसक्दा कुनै पनि यसको ठोस कार्यक्रम नदिँदाखेरि हामी यहाँबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई भन्न चाहन्छौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यसको रिजल्ट प्रकाशमा ल्याएको हुनुपर्छ। अन्यथा सामाजिक सञ्जालमा देखिरहेका जति पनि यो फेक टेट हो, कसैले के हो यो आज यो भनिरहेको छ, यसको विषयमा तपाईँले ठोस एउटा हामीलाई उत्तर दिएको हुनुपर्छ कि चाहिँ हामीलाई रिजल्ट दिनु पर्यो चाँडै, कि चाहिँ यसको यो सही छैन भनेर तपाईँहरूले स्वयंले घोषणा गरिदिनु पर्यो। यो हामी दुईवटा यो प्रश्न यो हामी माग राख्छौँ, तपाईँले हामीलाई चाँडोभन्दा चाँडो गरेको हुनुपर्छ। र विशेष गरी यो फेक टेट आजकै दिन 14 तारिककै दिन इक्जाम बसाएको थियो भने यसमा हाम्रो एकजना दाजु हुनुहुन्थ्यो, जुन दाजुले फेक टेट भन्दै आज यसरी केक काट्दै है शिरमा कालो पट्टी बाँध्दै यो त फेक टेट रहेछ भन्दै खाने, आज कहाँ जानुभयो उहाँ दाजु? उहाँ दाजु किन चुपचाप छन् आज? हामीलाई किन यसरी 5 सालसम्म रिजल्ट नदिँदा उहाँ बोल्नुहुन्न? त्यति बेला दिनु हुँदैन थियो त। आज सबै कुरा भएपछि आफ्नो भएपछि यहाँ जति पनि जीटीए क्षेत्रमा भएका भाइ बहिनीको यो बेरोजगार अवस्थालाई तपाईँहरूले चाहिँ हेर्दाखेरि खुसी लाग्छ। हामीलाई बाहिर जाँदाखेरि पलायन हुनु बाध्य हुँदाखेरि तपाईँलाई खुसी लाग्छ। आज तपाईँ किन बोल्नु हुँदैन? आज तपाईँ बोल्नुहोस्, आउनुहोस् हामीसँग आएर तपाईँले भन्नुभएको थियो त केक काटेको यो फेक हो भनेर तपाईँले भन्नुभएको सर्वप्रथम। आज तपाईँ मौन छ, तपाईँले पनि यस विषयमा हामीलाई दिएको हुनुपर्छ। आज हामी यही कुरा गर्न चाहन्छौँ, जति पनि जीटीए टेट गरेर बसेका परीक्षार्थी भयो, सँगसँगै डिएलएड गरेर बसेका शिक्षित युवा युवतीहरू छन्, तपाईँहरू सबैजनाले हामीसँग सम्पर्क साध्नुहोस् है। अनि यस सम्पर्क साध्नुहोस् अनि हामी सँगसँगै भएर यो टेट रिजल्टको आज हामीले जसरी पनि परिणाम निकाल्नुपर्छ। सँगसँगै एनसिटी नर्म्स अनुसारमा डिएलएडलाई एउटा शिक्षक नियुक्ति हुनुपर्छ भन्ने एउटा त्यहाँनिर क्राइटेरिया छ, त्यो अनुसारमा हामीलाई चाँडोभन्दा चाँडो डिएलएड एनसिटी नर्म्स आधारित हामीलाई त्यही रिजल्ट मार्फत हुन्छ, हामीलाई तपाईँहरूले हालेको हुनुपर्छ, शिक्षक नियुक्ति गरेको हुनुपर्छ। म सम्पूर्ण पहाडका जति पनि शिक्षित युवा युवतीहरू हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्छु, तपाईँहरू पनि आइदिनुहोस्। मैले हिजो पनि एउटा कालिम्पोङ पोस्टिङमा भनिसकेको छु, यद्यपि हामीले माध्यमिक परीक्षा अनि उच्चतर माध्यमिक परीक्षालाई ध्यानमा राखेर आज हामीले कतिवटा कार्यक्रमहरूलाई स्थगित गर्न परेको छ है। अब हाम्रो भाइ बहिनीहरूको इक्जाम छ, त्यसमा कुनै डिस्टर्बिङहरू नहोस् भन्ने कुरामा हामीले त्यसलाई स्थगित राख्छौँ। यद्यपि यो समयभित्रमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले हामीलाई उत्तर दिँदैनन् र कुनै एउटा ठोस कदम उठाउँदैनन् भने जस्तो माध्यमिक परीक्षा अनि उच्चतर माध्यमिक परीक्षा समाप्त हुन्छ त्यस पछाडि हामी फेरि पुनः आन्दोलनमा जानेछौँ, सडकमा ओर्लिन्छौँ, यहाँसम्म कि हामी आमरण अनसन बस्छौँ। तर तपाईँहरूले झट्टभन्दा झट्ट यस कुरामा ध्यान दिनुपर्छ र तपाईँले चाँडोभन्दा चाँडो उत्तर प्रकाश पारेको हुनुपर्छ भनेर हामी यहाँबाट आज तपाईँहरूलाई बिन्ती गर्दैछौँ। सँगसँगै जति पनि हाम्रा पहाडमा शिक्षित युवा युवतीहरू हुनुहुन्छ, डिएलएड गरेर बसेकाहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटा कविता मार्फत एउटा कविता जो जातीय कवि अगमसिंह गिरीज्यूको एउटा कविताको दुईवटा पंक्ति सुनाउँछु अनि त्यसमार्फत तपाईँहरूले बुझ्न सक्नुहुनेछ। चाहिँदैन मलाई शमशानका रोदन बोकेका मुर्दा मुहूर्तहरू, चाहिएनन् मलाई शमशानका रोदन बोकेका मुर्दा मुहूर्तहरू, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। अझ यस कविता जातीय कवि अगमसिंह गिरीले लेख्नुभएको यस पंक्तिलाई तपाईँहरूले बुझ्नुहोस् अनि शिक्षित जमातहरू निस्किएर सडकमा निस्किएर यसको जुन हामीलाई इक्जाम गराएको छ यसको परिणाम लिनुहोस्। अनि हामी जति डिएलएड गरेर बसेका छौँ यो उहाँहरूलाई हामी सबैलाई त्यस एनसिटी नर्म्स अनुसारमा चाँडोभन्दा चाँडो प्राथमिक पाठशालामा नियुक्ति दिया जाओस् भनेर म यहाँबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई सिधै सुझाव भन्नुहुन्छ या चुनौती भन्नुहुन्छ, तपाईँहरूलाई म सिधै यहाँबाट आह्वान गर्दछु, भन्न चाहन्छु। धन्यवाद।
जुन तपाईँहरूले यो जुन परीक्षाको जुन टेट परीक्षाको परिणाम जुन भन्नुहुँदैछ, तपाईँहरूले हायर अथोरिटी कहाँसम्म चाहिँ तपाईँहरूले यसको पत्रचार गरिसक्नु भएको छ?
हामीले हाई अथोरिटी यो जीटीए टेट सम्बन्धित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ सेक्रेटरी, त्यस पछाडि हाम्रो चेयरम्यान साहबदेखिको लिएर दुवै कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टका डिएसपी डिस्ट्रिक्ट स्कुल बोर्डहरूलाई हामीले पत्रचार गरिसकेको छौँ। आजभन्दा धेरै वर्ष अगाडिदेखि पत्रचार गरेको छौँ। उहाँहरूको अब आजसम्म पनि हामीलाई कुनै उत्तर पनि आउँदैनन्। यहाँसम्म यद्यपि हामीले आरटिआई गरेर हामीले यसको रिपोर्ट माग्ने प्रयास गऱ्यौँ, तर उहाँले आरटिआईको उत्तर पनि दिनु मान्दैनन्। आज त्यसैले गर्दाखेरि आज हामीलाई यो एउटा बाध्यता पनि हो, तपाईँले हामीलाई बुझ्नुपर्छ।
सोही सन्दर्भमा हामीले यही विषयमा जीटीए टेट भएको छ, डिएलएड गर्नेहरू दार्जिलिङ पहाड अनि जीटीए भरि नै बसेको छ भनेर हामीले राज्य सरकारसँग प्रश्न राख्दा, राज्य सरकारसँग यसरी नै हामीले माग राख्दा बुझाउनु जाँदाखेरि उहाँहरूले जीटीए एक्ट 2011 को सेक्सन 26 को अनुच्छेद 5 लाई देखाउँदै भन्नुहुन्छ, हामीले जीटीएलाई शिक्षा विभाग हस्तान्तरण गरिसकेको छौँ, यो एउटा ट्रान्सफर सब्जेक्ट हो, तिमीहरूले यो कुरालाई जीटीएमै गएर बताउनुपर्छ भन्छन् भने हामीले उहाँहरूको कुरा सुने फेरि जीटीएमा आएर यही कुरा भन्छौँ, तपाईँहरूले नै हामीलाई यहाँ दिनुपर्ने छ, तपाईँहरूले नै हामीलाई इक्जाम पनि गरिरहेको छ, हामीले यत्रो नर्म संसारमा डिएलएड गरेर बसेको छौँ, तपाईँहरूले नै हामीलाई नियुक्ति दिनुपर्छ भन्ने कुरा राख्दा फेरि उहाँहरूले हामीलाई कलकत्तालाई हेराउँछन्। यहाँ बिचमा भने हामी जति पनि डिएलएड गरेर बसेका छौँ, शिक्षित युवा युवतीहरू छन्, बिचमा भने हामी अन्यलमा छौँ। अब यो व्यवस्था कस्तो हो? तलबाट गयो माथि पठाउँछ, माथिबाट गयो तल पठाउँछ। यहाँसम्म कि जति पनि वेस्ट बेङ्गाल टेट इक्जाम निस्किन्छ त्यसमा पनि वेस्ट बेङ्गाल टेट इक्जाममा पनि दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टलाई एक्सक्लुडेड गरेको हुन्छ, त्यहाँनिर अन्य जिल्लाको भ्याकेन्सी हुन्छ, तर दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टलाई एक्सक्लुडेड गरेको हुन्छ। यी विषयमा पनि गोर्खाल्यान्ड क्षेत्र प्रशासन किन मौन हुन्छ? किन वेस्ट बेङ्गाल टेट इक्जाममा दार्जिलिङ र कालिम्पोङलाई एक्सक्लुडेड गर्छ? यो कुरा किन यो वेस्ट बेङ्गाल टेटभित्र समावेश हुनुपर्छ भन्ने कुरालाई किन उहाँहरूले माग गर्नु हुँदैन? आज हामीलाई चारै दिशाबाट, चारै छेकबाट आज हामीलाई भिक्टिमाइज भएको महसुस भएको छ। बिन्ती सँगसँगै हामी उहाँहरूलाई सिधै भन्न चाहन्छौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यसको रिजल्ट गरिएन भने हामी सडकमा ओर्लेर आन्दोलनमा निस्किनेछौँ, आमरण अनसनमा बस्नेछौँ।
नमस्कार सबैजनालाई। म स्मृति तामाङ, दार्जिलिङ 2 इयर्स रेगुलर डिएलएड को दार्जिलिङ सर्कलबाट संयोजक हुँ र आज हामी सबैजना यहाँ भेला भएका कारण हामीले जुन चाहिँ 14 फेब्रुअरी 2021मा हिल एक्जामिनेसन गरेका थियौँ, आज 5 साल लाग्दाखेरि पनि हामीले यसको कुनै परिणाम पाउन सकेका छैनौँ र यसरी परीक्षा दिएर पनि अहिलेसम्म परिणाम नपाउँदा हामी एकदमै भुक्तभोगी भएका छौँ। यसैले म क्षेत्रीय प्रशासनलाई यही भन्न चाहन्छु कि चाँडैभन्दा चाँडो हाम्रो जुन चाहिँ एक्जामिनेसन भएको थियो यसको हामीलाई परिणाम चाहियो र हामी 2 इयर्स डिएलएड गरेर बसेका जति पनि प्रशिक्षणार्थीहरू छौँ उनीहरूलाई पनि कुनै न कुनै पदमा हामीलाई झट्टभन्दा झट्टै केही तपाईँहरूको गरिएको परिणाम चाहियो।